उहाँ दाइ चाहिँ एकदम रिस्क लिएर काम गर्दै हुनुहुन्छ है। हेर्नुहोस् ल गाइस, हेर्नु त, सेफ्टी डोरी सोरी केही छैन गाइस, त्यत्तिकै हिँड्नु भएको छ यार। ल जुत्ता राम्रो हो कि मान्छे कस्तो हो, मलाई त तनाव लाग्यो है। हेर्नुहोस् है, यस्तो छ अवस्था, हेर्नु ल।
Hello guys, good morning from Baglung है गाइज। आज चाहिँ हामी बिहानै निक्लिने कुरो थियो गाइज है। अहिले तर ढिलोसम्म सुत्यो हिजो पुरै थाकिएर है। यो चाहिँ हाम्रो मुस्ताङ राइडको डे 2 चल्दैछ गाइज है। अनि कस्तो लाग्यो पहिले पार्ट 1 कस्तो लाग्यो गाइज है, कमेन्ट गर्नुहोस्। यो चाहिँ डे 2 चल्दैछ हाम्रो है, यो पार्ट 2 मा आउँछ डे 2 है। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइज, मुक्तिनाथको लागि बिस्तारै निस्किन्छौँ गाइज। अब पानी पर्ला जस्तो छ मौसम, रातभरि चाहिँ डेन्जर पानी पऱ्यो गाइज है। अब कतिको मौसमले साथ दिन्छ गाइज। यसो पानी परेन भने चाहिँ बाटोमा गोप्रो अन गर्दै फोटो खिच्दै रमाइलो गर्दै जानुपर्छ गाइज है। यहाँदेखि 110 किलोमिटर मात्रै छ गाइज। अब कति टाइम लाग्छ हेरौँ गएर। बाइकहरू चाहिँ रेडी भइसक्यो अवस्था है।
ल गाइज लाग्यो हामी चाहिँ फाइनली बागलुङदेखि है। बाटोको हालत यस्तो छ गाइज है, माथितिर हेर्नुहोस् पहिरो गएर लत्रम भएछ गाइज है। अब यहाँ हेर्नुहोस् बाटो अहिले चाहिँ यस्तो डेन्जर आइसक्यो है। अब चाहिँ अफरोड सुरु हुन्छ होला गाइज, बवालवाला है। अब तलको बाटो जाने भनेको गाइज तलबाट बाटो छ अरे है, त्यो झन् बन्द भएको अवस्था छ भन्दैछन् गाइज है। अब यहाँ पनि हेर्नुहोस् कस्तो खतरा छ guys, water cross, oh my god. ल हेर्नुहोस् पहिरो ढुङ्गा बाढी सब आइरहेछ गाइज है। यस्तोमा आउँदा चाहिँ अलि होसियार भएर आउनुहोस् है। हामी चाहिँ बिस्तारै लाग्ने हो गाइज गन्तव्यतिर है। बागलुङ पनि माथि चाहिँ मजाको बस्ती रहेछ गाइज है। यहाँ पनि धान रोप्ने कार्यक्रम चलेको अवस्था रहेछ। ल बाटोको हालत, मुस्ताङ जाने हो केटा हो, मुस्ताङ जाने बाटो हेरौँ गाइज। ल बागलुङदेखि मुस्ताङको बाटो यस्तो छ गाइज, यस्तो हेर्नुहोस् हेर्नुहोस्। यस्तो नि त पल्टिन्छ गाइज है, फेरि बिस्तारै चलाउनु पर्छ। यस्तो भयो बाटोमा। कस्तो भयो, ट्याक्सीलाई गाह्रो भयो, ट्याक्सीलाई निस्किन्थ्यौँ। ल गाइज यो बागलुङको सिन यस्तो छ है। यहाँ चाहिँ काँक्रो घिरौला के के फल्दैछ गाइज है। यहाँ हेर्नुहोस् घरको गेटबाट चाहिँ खोला बग्दैछ गाइज है। बागलुङको सिन यस्तो छ गाइज। मुस्ताङको बाटो गाइज, बागलुङमा पहिरो, बागलुङमा पहिरो गयो गाइज है। ओ my God, या खतरा खतरा वाटर क्रस आयो रे गाइज। यता त सिङ्गल झरेर जाँदा हुन्छ भान्जो, नभए झरेर जाँदा हुन्छ, सिङ्गल जाँदा हुन्थ्यो क्या यहाँ है। हो यहाँ हेर्नुहोस् गाइज है, बबाल वाटरफल, ओ my God. हैट हैट, हिले डाँडा खोला सब आउँछ गाइज। यहाँ चाहिँ बवाल बाटो, टाइट डेन्जर रहेछ है गाइज। यहाँ चाहिँ ठुलो पानी आयो भने चाहिँ सकिँदैन तर्न त्यहाँ। कहीँ कहीँ चाहिँ सेतो खोला छ गाइज है, यहाँ चाहिँ रातो खोला छ, के भएको होला। ल हेर्नुहोस् है, यहाँ चाहिँ एकदम रातो खोला है, कुनै ठाउँमा चाहिँ सेतो छ है। ल मजाको अफरोड, अफरोड किङ। ल यस्तै हो रमाइलो, यस्तै हो केटा हो रमाइलो यही हो। ल हिले बजार पुग्यो गाइज है, फेरि हिले बजार। माटो पनि कति रातो हो गाइज हेर्नुहोस् त। यहाँको भ्यू देखाउँछु गाइज है, सरप्राइज हुन्छ एकैछिन है। यहाँदेखि सर ल हेर्नुहोस् गाइज कहाँ पुग्यो, खतरा ठाउँ गाइज है। यहाँ खोला हेर्नुहोस् तलतिर बवाल देखिरहेछ, गोप्रोमा नदेखिन सक्छ गाइज है। ल हेर्नुहोस् यतातिर ओहो बादल उडिरहेछ।
केटाहरूले फोटो खिच्छ गाइज है, थोरै एक दुई फोटो खिचेर भाग्छौँ हामी। अलिकति फोटो खिच्यो है। फाइनली हाम्रो नेपालको झन्डा पनि लाग्यो गाइज है। ल हेर्नुहोस्, नेपालको झन्डा लिएर आएको थियो, लट्ठी थिएन गाइज, यहाँ लट्ठीको जुगाड पनि भयो। अब हामी लाग्छौँ गाइज है त। ओ केटाहरू गयो। ल गाइज यहाँदेखि ओहो खतरा सिन गाइज है, खतरा। मुक्तिनाथ भन्दा पनि रमाइलो जस्तो लाग्यो गाइज है। बब्बाल बब्बाल मुस्ताङ राइड हिँड्यो केटा हो। ल बेनीको बजारको पुल आयो गाइज है। ल खोला हेर्नुहोस्, काली गण्डकी खोला, यता पनि खोला। ओ my lord, कस्तो बबाल रमाइलो छ गाइज है। अब यतै होला गाइज हामी चाहिँ मुस्ताङ जाने है। ल गाइज बेनीको बजार, बेनीको बजार जता जता हिलो छ लता र बाइकको दुईटा टायर। यहाँदेखि पारी हेर्नुहोस् त गाइज, बवाल वाटरफल है, तिन धारे झर्नाभन्दा खतरा छ गाइज है। कति हो कति गाइज है, वाटरफलहरू हेर्दा हेर्दै आँखै दुख्ने गाइज है। आँखा बन्द झिमिक्क गर्दा पनि यसो नगर जस्तो हेर्नु त बवाल, कहाँबाट पानी झर्दैछ गाइज है। हैट यस्तो रमाइलो छ गाइज है मुस्ताङ जाने बाटोमा हेर्नुहोस् यो। ल गाइज मुस्ताङ जाने बाटो चाहिँ यस्तो बवाल छ है, डेन्जर डेन्जर छ गाइज है, ढुङ्गाहरू आउन सक्छ यहाँ। अब अगाडि एकजना ट्याक्सीवाला दाइले चाहिँ बाटो बन्द छ भन्नुहुन्थ्यो है, बाइक पनि निस्किने बाटो छैन, माथि झर्नाबाट ढुङ्गा ढुङ्गा झरिरहेछ भन्दै हुनुहुन्थ्यो। त्यही पनि हामी चाहिँ चित्त बुझाउनलाई गएर आउँछौँ गाइज है, हेरेर अब माथि जान सकिन्छ भने चाहिँ जान्छौँ गाइज, नभए फेरि आएर एक दिन रेस्ट गरेर जानुपर्छ गाइज। त्यही पनि गएर हेरौँ गाइज कहाँसम्म छ है बाटो राम्रो। ल गाइज यहाँ चाहिँ जाम छ है, यहाँदेखि बाटो अगाडि छैन भन्ने कुरो छ है। हामी चाहिँ हेर्छौँ के कस्तो छ अवस्था।
ल गाइज फाइनली हामी चाहिँ अहिले मुक्तिनाथको बाटोमा यस्तो बवाल जाममा पऱ्यो गाइज है। जाम भन्नु के के भन्नु, बाढी आएको अवस्था है। यहाँ चाहिँ एकदम ठुल्ठुलो ढुङ्गा पनि झरिरहेको छ माथि झर्नाबाट है। अनि यहाँ हेर्नुहोस् सबैजना, ल ल हेर्नुहोस् यहाँ चाहिँ यहाँ सबैजनाहरू जाम लागेर तनाव छ गाइज। अब कहिले जाने भन्ने कुरो हो मुक्तिनाथ है। अब यहाँबाट हेर्नुहोस् सबैजना वेटिङ गरिरहेको अवस्था। तलतिर हेर्नुहोस् बबाल खोला, यतातिर बौला खोला छ, माथितिर पहाड गाइज है। अब यहाँ चाहिँ अलिकति नजिक गएर हेराउँछ है, धेरै नजिक जान मिल्दैन, धेरै नजिक गयो भने चाहिँ हान्छ गाइज ढुङ्गाले है। ल हेर्नुहोस् यहाँ सबैजना भिडियो बनाउँदै रमाइलो गर्ने। अनि यतातिर हेर्नुहोस् यो खोला चाहिँ बवाल घन्किरहेछ अवस्था है। ल हेर्नुहोस् त्यहाँ मान्छे बस्दो रहेछन् गाइज, फेरि खोलाको माथि सानो सानो घरहरू छ है। यता चाहिँ बौला खोला छ गाइज है। अब त्यहाँबाट हेर्नुहोस् पुरै माथिबाट ढुङ्गा माटो सब झरिरहेछ गाइज है। यता खोलातिर गइरहेछ पानी फेरि। अब त्यहाँबाट बाइक पनि निकाल्न गाह्रो छ गाइज है। अब हेर्छौँ त्यो पानी कहाँबाट आइरहेछ है। अब रोकिने जस्तो छ भने चाहिँ यहीँ एकछिन कुर्नुपर्छ गाइज है, नभए अर्को बाटो पनि ब्लक छ भन्छन् गाइज है। हेरौँ कस्तो छ। अब एकजना हिँड्ने पैदल यात्रु चाहिँ जाँदै हुनुहुन्छ है, र डेन्जर रिस्क छ गाइज है। यहाँ एउटा ढुङ्गामा टक्क लाग्यो भने गयो मान्छेको लाइफ ड्यामेज हुन्छ गाइज है। ल हेर्नुहोस् पहिला चाहिँ यहाँबाट आउँदो रहेछ, यो ठाउँ ठाउँमा धारा जस्तो बनेछ गाइज, 1 2 3 4 5, अहिले उतातिर सरेछ गाइज है। अब यहाँ चाहिँ कति धेरै टाइम लाग्छ होला गाइज है, हेरौँ अब मौसमले कस्तो गर्छ। अब हामी चाहिँ यहाँ माथि गएर टक्क यहाँदेखि माथि चढेर हेर्छौँ गाइज है, यो पानी माथि कहाँबाट आएको छ यसो पत्ता लगाउँछौँ गाइज है। अन्ततिर डाइभर्ट गर्नु पऱ्यो भने चाहिँ मिल्ने जस्तो रहेछ, अन्त डाइभर्ट गरेर हामी त्यो पानीलाई सुकाउने प्रयास गर्नेछौँ गाइज। माथि गएर हेर्छौँ है त गाइज हामी। ल गाइज म चाहिँ उकालो लाग्यो है। यहाँ हेर्नुहोस् यस्तो रहेछ मुस्ताङ जाने बाटो गाइज, जङ्गलमा के के छ हेर्नुहोस्। यहाँ बबाल ढुङ्गा छ, सेतो पानी छ। यहाँदेखि म माथि टपमा गएर हेर्छु गाइज है के के भइरहेछ त्यहाँ। अहिले तलतिर त गाडी जाम लागिसक्यो गाइज, कोही पनि जान पाउँदैन, पैदल यात्रुसम्म हिँड्ने ठाउँ छैन गाइज है। माथिबाट ढुङ्गाहरू झरिरहेछ, त्यस्तोमा जाने कुरा भएन गाइज है। एक ढुङ्गा लाग्यो भने गयो मान्छे है।
त्यही भएर हामी सिधै माथि टपमा गएर हेर्छौँ है त गाइज के रहेछ यहाँ। ल दर्शकबिनहरू, हामी यहाँ बाढीको उद्धार गर्न आइसकेका छौँ। हेर्नुहोस् हेर्नुहोस्, मुक्तिनाथ जाने बाटो बन्द छ। हामी चाहिँ
हामी स्थानीय ध्यान राख्दै
स्थानीय निकायको ध्यान जाओस्, सरकारको ध्यान आकर्षण होस्।
अनि यस्तो टुरिस्ट एरियाको बाटो यसरी बन्द हुन थाल्यो भने त नेपालको आर्थिक विकासमा
अनि यसरी टुरिस्ट एरियाको बाटो यसरी बन्द भयो भने नेपाल कसरी उँभो लाग्छ हौ? अर्थतन्त्र बिग्रिहाल्छ रे। त्यही भएर
दोस्तो भइरहेको छ भाइ।
अर्थतन्त्र ध्वस्त भइहाल्छ। अनि प्रचण्डलाई भन्न चाहन्छु, हो प्रचण्डे, हाम्रो यस्तो बाटो कहिले र सफा हुन्छ रे यो? प्रचण्डज्यू यो हेर्नुहोस्, प्रचण्डज्यूले हेर्नुहोस् यो भिडियो।
दाइ दाइ ऊ त्यहाँ जाँदै
ल हेर्नुहोस् तल यो पानी चाहिँ मेन पानी चाहिँ गाइज है यही रहेछ।
यही रहेछ क्या भाइ।
हाम्रो बाटो बन्द गर्ने पानी यही हो। ल गाइज
बाटो बन्द भयो,
यो पानी छोड्ने को हो? ल गाइज यहाँ चाहिँ मेन
हामी मुक्तिनाथ जाने मान्छेलाई बाटो बन्द भयो।
पानी कसले छोड्यो? ल गाइज हेर्नुहोस् यहाँ मेन पहिरो चाहिँ यहाँबाट आएको रहेछ गाइज है। यो माथिबाट हेर्नुहोस् पुरै भत्केर आउँदैछ, हामीलाई च्याप्नु पनि सक्छ गाइज है। पानी पऱ्यो चाहिँ भाग्नुपर्छ है। सर्टकटमा हेर्छौँ हामी, प्रत्यक्ष लाइभ हेर्नुहोस् गाइज है, हेर्नुहोस् गाइज। ल
अनि उता दाइ
यहाँ हेर्नुहोस् यो पानी रहेछ मेन गाइज, हाम्रो काम खराब गर्ने है।
दाइ उ के हजुर हामीलाई तलै हो,
यो बाटो बन्द किन गरेको?
बाटो हराएको छैन, बाटो बन्द भएको छ।
यो पानी बन्द गरिदिनु पर्यो। ल गाइज हेर्नुहोस् यहाँ, उता लगाए पनि त्यही हो। ल यहाँ चाहिँ मान्छे बोल्दैछन् गाइज है, ओ पानी यो किन खोलेको भन्दाखेरि तनाव भइसक्यो। हेर्नुहोस् गाइज यत्रो माथिदेखि आएछ है। अब यहाँको मान्छेलाई भन्नु पऱ्यो गाइज यहाँ पानी बन्द गरिदिनु पऱ्यो भनेर। हाम्रो रोड चाहिँ बर्बाद भयो, ढुङ्गा झरेर मान्छेहरू हिँड्नै नसक्ने अवस्था छ। यहाँ हेर्नुहोस् गाइज यतातिर लगाएको अवस्था। ए यहाँ त डुबान हुने रहेछ गाइज। ओ my God, खुट्टा भाँसिन्छ यहाँ। यो माथि पनि गाउँ छ जस्तो लाग्यो गाइज है, कतातिर मान्छे बोलिरहेछन्, यता जङ्गलतिरबाट मान्छे बोलिरहेछन् है। ल यहाँ अलि मुनि गएर हेर्छु गाइज, यहाँ हेर्नुहोस् पुरै भाँसिएको अवस्था है। यहाँबाट मुनि छिर्न सकिन्छ। यहाँ कहाँबाट गएछ मान्छेहरू? मान्छे कराउँदैछ गाइज, कि किचकन्डे त होइन होला दिउँसै गाइज है। ओए ल यहाँ हेर्नुहोस् गाइज, हामी डेन्जर ठाउँमा आइसकेका छौँ है। यहाँबाट चाहिँ भाँसिने व्यवस्था दह्रो रहेछ है। यो पुरै गलक गलक गरिरहेको छ गाइज है। यहाँबाट मेन ओइ ल गाइज पसिना हेर्नुहोस्। ए हो र। ल हेर्नुहोस् गाइज है, यहाँ ढुङ्गाहरू सब लड्किरहेछ है। ए मेन चाहिँ उहाँ एकजना स्थानीय हुनुहुन्छ क्या है, उहाँ लाग्नु भएको रहेछ है। ओ है यो त पुरा आउनु पनि सक्छ बटा,
सबै लम्बै गयो
लम्बो गयो भने त गयो गयो बटा।
तर हुँदै अलिक यो कोचे ढुङ्गो रहेछ है, नजाला
अँ ल उहाँलाई चाहिँ सल्युट हान्नुपर्छ गाई चाहिँ, खतरा यस्तो ठाउँमा डेन्जर ठाउँमा है। त्यहाँबाट फुस्क्यो भने मान्छे तल गयो गाई चाहिँ। ल हेर्नुहोस् यहाँबाट ए खतरा भिड छ गाई चाहिँ। यहाँबाट सिधै तल गइरहेछ रोडमा, बाटो चाहिँ यसको तल छ गाई चाहिँ, खोलाको छेउमा।
बाटो ऊ त्यो तल तल बाटो त
यो खोला पनि छोपिरहेछ। यहाँबाट हेर्नुहोस् यहाँ माटो झर्दैछ अहिले पनि। उहाँ दाइ चाहिँ एकदम रिस्क लिएर काम गर्दै हुनुहुन्छ है। हेर्नुहोस्
त्यो दाइले यो के दाइ, यो दाइले दाइ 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 यो दाइले होइन यो ढुङ्गाभरि रोक्दै पानी मात्रै गयो भने त हामी पनि जानु मिल्छ क्या दाइ।
उहाँलाई चाहिँ सल्युट छ गाई चाहिँ, हेर्नुहोस् त। हो
पहिला हामीलाई यहाँबाट पुरा विश्वास हुनु पऱ्यो कि यहाँबाट ढुङ्गा झर्दैन भनेर।
हो त्यही त भने। हुन त तल मान्छे छैन होला, सब फ्यालिदिनु भयो मुनितिरै।
तर मान्छे
ल है गाइज यहाँ चाहिँ यस्तो डेन्जर अवस्था रहेछ गाइज है। यस्तो मुस्ताङतिर जाने काम चाहिँ नगर्नुहोस् है अहिले बाढी मौसमको बेलामा गाइज है।
हामी चाहिँ फस्यो गाइज, आइयो अब गएर आउँछौँ भन्ने कुरो है।
हामीलाई के भन्छ अरे, काल खोज्न जान्लाई के भन्छ?
बागलुङमा चाहिँ हामीले काल खोज्न जान लाग्यो भन्दै थियो गाइज चाहिँ, काल खोज्न त होइन, हामी यसो रमाइलो गर्न हिँडेको गाई चाहिँ। यहाँ यस्तो रहेछ भने हामीलाई के थाहा भयो गाई चाहिँ। यो माथिदेखि आइरहेछ पहिरो, त्यहाँ पनि भत्किने अहिले रेडी नै छ। यो हेर्नुहोस् ऊ माथिदेखि है, अब यहाँदेखि तल आएर टक्क यहाँबाट रोडमा गइरहेछ गाई चाहिँ। यो हेर्नुहोस्, यहाँ यत्रो भत्किसकेको छ। यो यहाँ चाहिँ खतरा छ गाई चाहिँ। यो पानीबाट हेर्नुहोस्, यो पाइपबाट पानी लगाएर यतातिर गर्नु भएको छ एकजना दाइले है। अब यो यहाँ मुनि नछिरोस् भनेर गाई, यहाँबाट छिर्यो भने चाहिँ पुरै जान्छ गाई। यहाँ हेर्नुहोस् है, यो पुरै चिरा परिसकेको छ गाई चाहिँ। यहाँ हेर्नुहोस्, यहाँबाट छिर्यो भने लत्तै तलै जान्छ गाई खोलामा है। म चाहिँ एकैचोटि तलतिर गएर बुझ्छु गाई चाहिँ, रिस्क चाहिँ डेन्जर नै छ यहाँ पनि है। म बिस्तारै गएर हेर्छु गाई चाहिँ। हेर्नुहोस् तलको अवस्था यस्तो छ, एकजना तल हुनुहुन्छ दाइ है।
जानु दाइ,
अब म चाहिँ यता उ गर्छु, यस्तो गर न तिमी यहाँ हेर है, यो समात।
दाइ सुन्नु दाइ, दाइ सुन्नु, तल गर्दा भयो भने होइन 10-15 मिनटसम्म ढुङ्गा रोक्नु मिल्छ भने पानी मात्रै जानु दिने, ढुङ्गा चाहिँ रोक्नु मिल्छ भने चाहिँ रोकौँ दाइ।
त्यही भने एकछिन यो ढुङ्गा पनि खिस्किन लागेको छ, यहाँ ढुङ्गाहरू सब चिप्लिँदैछन् गाई चाहिँ। म बाटो खोज्छु अनि यसो नभए फोन गर्ने यहाँबाट होइन, निकाल भन्ने, एक एक गर्दै बाइकहरू सब त्यसरी निकाल्ने बिस्तारै, त्यही गर्नुपर्छ है।
अनि ऊ हेर्नु, त्यो त ढुङ्गा।
हो नि, अहिले तल मान्छे त छैनन् कोही, हिँड्ने मान्छेले चाहिँ रिस्क हो यार, त्यहाँ हिँड्ने मान्छे गइरहन्छ। तिमी यहीँ बस्यो है, त्यहाँ हेर्नु नि माथितिर आयो भने मलाई यो गर्नु है, अलर्ट गर्नु, म टाप कसिहाल्छु। यहाँबाटै जाउँ जस्तो लाग्यो। लगाइ यस्तो छ है बाटो, लम्मै चिप्लेला, फेरि माछा कलरको छ यहाँ ढुङ्गा पनि। यो यसको आवाज हेर्नु त, यो यताबाट यस्तो पुरै भत्किएको अवस्था है यहाँ। म चाहिँ तल गएर एकजना दाइसँग कुरा गर्छु है, अब बाटो बनाउनु मिल्ने छ भने सबैको सहयोगमा अलिअलि बनाउँ गए, छिटो निस्क्यो। यहाँ पानी पऱ्यो भने चाहिँ बगाउँछ। लगाइ यस्तो छ है यहाँ, यहाँबाट पनि पानी निस्किन लागिसक्यो। यो पुरै भत्किएको अवस्था, यताको अवस्था यस्तो छ है। यो मुक्तिनाथ जाने परेपछि यति बाटोमा हिँड्नै पऱ्यो गाई चाहिँ, यति नहिँडेपछि त के को मुक्तिनाथ जानु। यहाँबाट हिँड्दै गएको रहेछ एकजना दाइ, म पनि त्यही बाटो जान्छु यता। यो हैट ल गाई, ल गाई, यहाँदेखि चाहिँ यस्तो छ माथितिर हेर्नु गाई, पुरै आउने रेडी छ है। एकजना दाइ चाहिँ पुरै लाग्नु भएछ उहाँ चाहिँ। ल डेन्जर रहेछ नि, बिस्तारै त्यहाँ धेरै उता नजानुहोस्। ए यस्तो डेन्जर अवस्था गाइस, उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ है, धेरै राम्रो काम गरिराख्नु भएको छ। धेरै उता नजानु दाइ, डोरी सोरी भयो भने त्यहाँ डोरी सोरी छैन है। राइट दाइ हेर्नुहोस्, ओ नगर्नु दाइ त्यस्तो, मलाई डर लागिसक्यो गाइस है। ल यहाँ चाहिँ यो कस्तो यार डेन्जर छ, उहाँ हेर्नुहोस् त दाइ, तल यस्तो भिड छ है, मलाई त डर लागिसक्यो गाइस। मलाई तनाव लागिसक्यो गाइस, हेर्नु त सेफ्टी डोरी सोरी केही छैन गाइस, त्यत्तिकै हिँड्नु भएको छ यार। ल जुत्ता राम्रो हो कि मान्छे कस्तो हो, मलाई त तनाव लाग्यो है। हेर्नुहोस् है, यस्तो छ अवस्था हेर्नु। ल यस्तो त डेन्जरै हुन्छ नि गाइस, हेर्नु त कस्तो आइरहेछ है। ल हेर्नुहोस् त, ओ उहाँको हिम्मतलाई चाहिँ सल्युट गर्नुपर्छ गाइस है, सल्युट, उहाँलाई चाहिँ सल्युट छ। सक्दो यो भिडियो सेयर गर्नुहोस् गाइस है, पुरै नेपाली जनताले हेर्नु पऱ्यो गाइस। मुक्तिनाथ भनेको नेपालको टप टुरिस्ट प्लेस है, जाने ठाउँमा यस्तो डेन्जर अवस्था छ गाइस है। अब सम्बन्धित निकायको ध्यान जाओस्। यहाँ हेर्नुहोस्, यस्तो एकजनाले मात्रै गरेर हुँदैन गाइस है। अनि यो प्रकृतिसँग कुनै मान्छेले च्यालेन्ज गरेर हुँदैन गाइस, यसको व्यवस्थापन गर्नु पर्यो। ल हेर्नुहोस्, अहिले बाढी आइसक्यो, अब एकजनाले मात्रै गरेर के हुनु, यो पानीको निकासी छैन गाइस चाहिँ, सिधै जान्छ। ल उहाँ चाहिँ हेर्नुहोस् त, आफ्नो ज्यान जोखिममा पारेर त्यस्तो डेन्जर ठाउँमा हिँड्दै हुनुहुन्छ है। ल उहाँ चाहिँ एक्लै लाग्नु भएको छ है। मेरो चाहिँ जुत्ता चिप्लिन्छ गाइज है। मेरो जुत्ता चिप्लियो भने चाहिँ म सिधै खोल्सामा पुग्न सक्छु गाइज, त्यही भएर म त्यहाँ जाँदैन गाइज है। एकदम रिस्की नै छ है। उहाँ पनि एकदम हिम्मतवाला हुनुहुन्छ जस्तो लाग्यो गाइज है। नभए यस्तोमा गाह्रै छ, चान्चुने मान्छेले काम गर्नु सक्दैन गाइज। हेर्नुहोस् कस्तो चिप्लेर तलतिर जानुहुन्छ, फेरि माथितिर आउनुहुन्छ। ल यस्तोमा चाहिँ मैले आँट गर्न सकेन गाइज है। अब हेर्नुहोस् केही पनि छैन गाइज, त्यहाँ टेक्ने समात्ने कुरा केही पनि छैन। अब सेफ्टी डोरीहरू पनि केही छैन गाइज है। है ल यतादेखि झरिरहेछ गाइज, झर्दैछ गाइज बिस्तारै। अब यहाँ पानी माथि भरिँदैछ गाइज, यो पानी भऱ्यो भने यो पनि आउँछ जस्तो लाग्यो गाइज है। त्यही भएर यहाँ धेरै बस्नु बेस लागेन गाइज है। उहाँले चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ अहिले। उहाँ जस्तो मान्छे नेपालमा भइदिएका चाहिँ नेपाल त स्वर्गै हुन्थ्यो गाइज है। तर सबै मान्छे त्यस्तो हुँदैन गाइज है। अब म पनि जुत्ता सेफ्टी भएछ जान्थेँ गाइज है। उहाँको जुत्ता अलि नचिप्लिने खालको रहेछ, मेरो चाहिँ अलि डेन्जरै अवस्था छ गाइज है। चिप्ल्यो भने सिधै तल पुगिन्छ, तर त्यही पनि यत्रो भिरमा त आँट आउँदैन गाइज है। हेर्नुहोस् पुरै, ल हेर्नुहोस् यो, ल हेर्नु तलतिर भिड छ गाइज है। भिड पनि तलदेखि मैले देखाइरहेको थिएँ, त्यो डेन्जर भिड छ गाइज है। म यहाँदेखि सिधै खोलामा पुगिन्छ गाइज है। मलाई त डर लागिसक्यो यार। ओ नगर्नु सर। है उहाँले चाहिँ एक्लै फाल्दै हुनुहुन्छ ढुङ्गाहरू है। है ल गाइज, उहाँ चाहिँ हाम्रो कोरिडोरबाट सुपरभाइजर हुनुहुन्छ अरे है। अब उहाँ चाहिँ बिचरा मान्छे नभएर एक्लै लागिराख्नु भएको छ है। यस्तो डेन्जर अवस्था छ, रिस्क पनि धेरै छ है। यहाँबाट तल गयो भने चाहिँ मान्छे हड्डी पस्ने एक पनि भेटिने चान्स छैन गाइज है। अब एक्लै लागिराख्नु भएको छ। उहाँ सरलाई भन्न चाहन्छु यो के कस्तो अवस्था छ अहिले? हामी मुक्तिनाथ जानलाई एकदम गाह्रो भइरहेछ है। अब यो खोल्न सकिन्छ सकिन्न होला, कस्तो छ अवस्था अहिले?
हजुर नमस्कार सम्पूर्णमा।
नमस्ते।
अब अवस्था त अब जोखिमै छ नि, कठिन छ।
हजुर।
यो अनि पल्लो दुईवटा यहाँ मात्रै पनि दुईवटा छ, माथितिर ठाउँ ठाउँमा अब अवरोध छ, त्यो खुलाउने बन्द हुने त्यस्तै छ अवस्था।
ए त्यस्तै छ, एकदम गाह्रो छ काम है। अब रिस्क पनि छ, हेर्नुहोस् अहिले माथिदेखि पर्दैछ पानीहरू है।
हजुर हजुर
अब हजुर एक्लै लाग्नु भएको छ, माथिबाट इन्फर्म गर्ने मान्छे पनि छैन।
हजुर गाह्रो छ।
यस्तो रिस्क चाहिँ अलि नलिनुहोस् है।
हजुर हो रहेछ। अब के गर्ने, अब मान्छे छैन, मान्छे खोज्दा पाइन्न।
हो नि,
अब आफूले जति सकिन्छ जति भ्याइन्छ त्यति गरिराखेको छ। अब एउटा मानवताको हैसियतले एउटा आफ्नो जिम्मेवार व्यक्ति पनि भई
हो हजुर।
त्यो अब।
ल हजुरलाई चाहिँ धेरै धन्यवाद है, यत्रो दुःख गर्नुभएको छ है हाम्रो लागि।
हजुर
अब हामी पनि मुक्तिनाथ जान लागेको है, अहिले तल बाइक त्यत्तिकै राखेको छ हामी।
हजुर हजुर
अब हजुरलाई धेरै धन्यवाद छ। अब सक्दो अब मान्छेहरू यस्तो अवस्थामा चाहिँ मुक्तिनाथतिर अहिले नहिँड्दा हुन्छ है सर।
हजुर अहिलेको अवस्थामा चाहिँ सकेसम्म अब विशेष काम नभएसम्म यात्रा नगर्दा नै राम्रो।
हजुर।
अब सडक त लागि, करिडोर त लागि परेको छ, ठाउँ ठाउँ मेसिन पनि छ, तर अब यस्तो अवस्थामा अब खोल्न पनि सकिन्न तत्काल।
प्रकृतिको खेल हो, कहिले पनि आउन सक्छ है।
हजुर हजुर हजुर
त्योसँग अब मान्छेले गर्ने कुरा पनि हुँदैन, सकिँदैन योसँग है। त्यो अलिकति व्यवस्थापन गर्न सकिन्छ है।
हजुर हजुर
व्यवस्थापनमा टाइम लाग्छ। ल धन्यवाद हजुरलाई।
हजुर धन्यवाद दाजु।
ल ल गाइज, अहिले चाहिँ उहाँले एक्लै गरिराख्नु भएको छ है। अब सकेसम्म उहाँले चाहिँ गरिराख्नु भएको छ। अब यस्तो प्रकृतिसँग खेल्न सकिँदैन गाइज, योसँग च्यालेन्ज गर्न पनि सकिँदैन। अनि यो भनेको नेचुरल आउने कुरा हो है, कसैले रोकेर रोकिने छैन गाइज है। त्यही भएर उहाँ चाहिँ एक्लै लागिराख्नु भएको छ। उहाँ चाहिँ यो कोरिडोर रोडको सम्बन्धीमा सुपरभाइजर हुनुहुन्छ अरे गाइज है। अब एक्लै लागिराख्नु भएको छ गाइज है। अब यहाँ अब कहिलेसम्म यो ढुङ्गाहरू पल्साएर सक्नुहुन्छ गाइज? अब अहिले टाइम लाग्छ गाइज है, किनकि मान्छे छैन भन्नुहुन्छ, एक्लै लाग्नु भएको छ है। अब हामी चाहिँ यहाँ अलि रिस्क नै लाग्यो गाइज है। हेर्नुहोस् यहाँ हल्का पानी पनि पर्ला जस्तो लाग्यो गाइज है। अब हामी चाहिँ माथितिर लाग्छौँ। अब जाममा बस्नु बाहेक अरू केही काम छैन गाइज है। ढुङ्गाहरू आउँदैछ यहाँबाट बिस्तारै। अब यहाँ चाहिँ डेन्जरै लाग्यो गाइज है।
अब हामी माथिदेखि हेर्छौँ, अब केही इमर्जेन्सी आयो भने म सरलाई चाहिँ अलर्ट गरिदिन्छु अलिकति। अरू त हामीले गर्न सकिँदैन गाइस, सेफ्टीको लागि केही डोरी सोरी पनि छैन है उहाँसँग, एकदम रिस्क लिएर काम गर्दै हुनुहुन्छ। यो चाहिँ उहाँलाई सल्युट हान्नुपर्छ गाइस है। यो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई सेयर गर्नुहोस् गाइस है। नेपालमा नभएर विश्वमा बस्ने नेपालीले हेर्नु पऱ्यो गाइस है, हाम्रो नेपालतिर यस्तो हुँदैछ। ल हेर्नुहोस्, अहिले चाहिँ खास गरी मुस्ताङतिर हिँड्ने, मुक्तिनाथतिर हिँड्ने बेला मौका होइन रहेछ गाइस है। यता आएर बुझियो, तर के गर्नु गाइस, हामी चाहिँ यसो हरियाली हुन्छ गाइस है बर्खामा, त्यही भएर रमाइलो गर्दै हिँडौँ भनेको गाइस, यता आएर फसियो गाइस है। अब हेर्छौँ के के हुन्छ गाइस। अब रोकिनै सकिएन भने त अब जाने कुरा भएन गाइस है, कता कता गएर वेट गर्नुपर्छ गाइस। अहिले चाहिँ लाग्छ गाइस है, एकदम थकाइ लागिसक्यो हिँड्दा हिँड्दै। उहाँ चाहिँ एक्लै काम गरिराख्नु भएको छ है, एकदम बवाल तरिकाले। मेरो त मुटुले ठाउँै छोड्यो गाइस है तलतिर गएको, उहाँले त्यही पनि काम गरिराख्नु भएको छ यस्तोमा हैट। मैले चाहिँ सकेन गाइस है, जुत्ताले अलिक काम गर्दैन, म चाहिँ माथितिर लागेँ हैट। ल गाइस, अब चाहिँ हाम्रो सुपरभाइजर साहबले चाहिँ पुरै ढुङ्गाहरू फ्यालेर पन्साइसक्नु भयो है। अब उहाँले चाहिँ कमान्ड गर्नुहुन्छ जेसिबीलाई यसो ढुङ्गा हटा भनेर है, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ यसो पानी हेर्छौँ गाइस, यो अन्ततिर डाइभर्ट गर्नुपर्छ अरे है। अब पानी डाइभर्ट गरेपछि हाम्रो बाटो लगभग लगभग यहाँबाट निस्किन सक्छ जस्तो लाग्यो है गाइस। अब उहाँ चाहिँ के भन्छ सुपरभाइजर रहेछ गाइस है, कोरिडोरको सुपरभाइजर।
बाटो खुल्यो, बाटो खुल्यो, बाटो खुल्यो अब।
यस्तो डेन्जर ठाउँमा काम गरेको गाइस चाहिँ मलाई चाहिँ लास्टै डर लाग्यो गाइस, अनि माथितिर कुदेको है। अब चाहिँ पानी डाइभर्ट गर्नुपर्छ यहाँदेखि, अनि तल जेसिबी लाग्छ अरे गाइस है, रोडमा सफा गर्छ, अनि छिटो छिटो भाग्नुपर्छ गाइस है। दुई धारे झर्ना छ यहाँ चाहिँ गाइस है। र मान्छेहरू पनि हेर्ने अवस्था रमाइलो भइरहेछ अलिअलि। ल पानी चाहिँ यता जान्छ गाइस, अनि कम हुन्छ उतातिर। उतातिर ढुङ्गा पनि फ्यालिसक्नु भयो। अब यो हटेपछि चाहिँ लगभग लगभग बाटो खुल्छ होला है त्यो एकछिनमा। ल गाइस, रमाइलो यही हो।
अब
हामी चाहिँ खास गरी यस्तै यस्तै रमाइलो हेर्न खोजेको गाइस है, धेरै रमाइलो भयो, यो चाहिँ अलिक बढी भयो, त्यही भएर यो पानी चाहिँ उतातिर जान्छ। अब डाइभर्ट भएर हामी चाहिँ तलतिर लाग्छौँ गाइस, यहाँबाट फेरि ओह्रालोतिर है त। ल यहाँको मौसम यस्तो गाइस है। ए माथि पनि हेर्नु मान्छे बस्दो रहेछन् गाइस है।
यो होइन, ल रोक्यो है, ल रोक्यो, अब एकदम भन्ने
ल पहिरो रोकियो, अब हामीले रोकिदियौँ एकछिनलाई। ल गाइस, फाइनली माछा छोप्नलाई यहाँ वाल लगाएर पानी चाहिँ एकातिर डाइभर्ट गरिदियौँ हामीले चाहिँ। यहाँ हेर्नुहोस् मजाले अब चाहिँ बाम माछा पर्न सक्छ गाइस है। यहाँ यता हामीले पानी डाइभर्ट गरिसक्यो गाइस है, यताको बाटो सफा गरिदिइसक्यो गाइस। ल हेर्नुहोस् बवाल रमाइलो है, मुस्ताङ जाने बाटोमा रमाइलो यही हो गाइस है। ल हेर्नुहोस् जुत्ता पनि सफा भयो, पानी पनि पुरै डाइभर्ट भइसक्यो है। अब चाहिँ यहाँबाट लाग्नुपर्छ है, यस्तो बवाल छ गाइस। ल रमाइलो गाइस, रमाइलो। यता हेर्नुहोस् अब यो पानी चाहिँ सुकाइसक्यो हामीले है। हामीले चाहिँ अब पहिरो रोकिदियो गाइस, फाइनली पहिरोलाई रोकियो गाइस है। ए सुरुवाल फेरि फोहोर भयो गाइस है, एकचोटि फेरि चम्पादिउँ। ल यही हो रमाइलो गाइस है, मुस्ताङ जाने बाटोमा रमाइलो। ल गाइस फाइनली अब पहिरो पनि रोकियो गाइस है। अब तल गएर जेसिबीलाई ढुङ्गा हटाउनु लगाउनु पर्छ गाइस, अनि हामी चाहिँ सिधै टाप पस्नुपर्छ है। अब दुई तिन ठाउँ यस्तै छ अरे गाइस, त्यसपछि चाहिँ बाटो फिलिली छ भन्ने कुरो छ है, यहाँको हाम्रो पहिलेको स्थानीय मान्छेहरूबाट सुनेको अनुसार है। ल गाइस हामी चाहिँ माथि खोलालाई डाइभर्ट गरेर पहिरो रोकेर आयौँ गाइस है। अब यहाँ तल चाहिँ हाम्रो सुपरभाइजर जाँदै हुनुहुन्छ, उता चाहिँ अब जेसिबी लगाउने कार्यक्रम हुन्छ गाइस है। अब यहाँबाट हेरौँ पुरै बिचमा ढुङ्गा झरेर तनाव भइरहेको थियो है, अहिले चाहिँ ढुङ्गा चाहिँ रोकियो गाइस है। उताकोमा चाहिँ बढी पानी आइरहेछ गाइस, अब त्यहाँ पनि ढुङ्गाहरू आइरहेछ है। अब ढुङ्गाहरू आउनु बन्द भयो भने चाहिँ जेसिबी लाग्छ गाइस, त्यसपछि बल्ल बाटो क्लियर हुन्छ होला गाइस। त्यही पनि एकछिनको लागि पानी पऱ्यो भने चाहिँ आज सबै आउँछ होला माथिबाट। अब हेर्नुहोस् गाइस, ऊ मान्छे चाहिँ अघि माथिबाट पुरा सफा गरेको है, एक यस्तो ओह्रालो थियो गाइस है, खुट्टा चिप्लियो कि मान्छे तल खोलामा आउने थियो गाइस। त्यस्तो डेन्जर ठाउँमा उहाँले चाहिँ रिस्क लिएर काम गर्नुभयो है, एकदम खतरा मान्छे उहाँ चाहिँ। अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ। अब बाटो खुल्यो भने लाग्ने होला गाइज है, नभए चाहिँ यतै बास बसिन्छ, आज ट्रकमा बसिन्छ गाइज है। आज